दर्शक महानुभावहरू नमस्कार। आज मिति 2083 साल जेठ महिनाको 7 गते, आज बिहिबार मे 21 तारिक। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। देशभरको घटनाक्रम, राजनीतिक घटना लगायत देश विदेशमा घटेका घटना कहाँ कहाँ के के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी केही सल्लाह, सुझाव र प्रतिक्रिया छाड्न नभुल्नुहोला। विशेष गरी दर्शक महानुभावहरू, पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार भर्सेस श्रम सांस्कृतिक पार्टी जस्तै देखिएको छ। हर्क साम्पाङले कुनै पनि हालतमा अब आन्दोलन नछाड्ने बताएका छन्। 5 वर्ष बालेन्द्र शाह विरुद्ध विरोध गरेरै बिताउने बताएका छन्। यसबारे महत्त्वपूर्ण समाचार छ। काङ्ग्रेस, एमाले र नेकपा बीच वाम डेमोक्रेट गठबन्धनको गृह कार्य, जसले परिवर्तन रोजे उनीहरू नै असुरक्षित भएको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको टिप्पणी। बालेन्द्र शाह सरकारलाई घुँडा टेकाउँछौँ, हामीसँग हिम्मत छ, एमालेका सांसद राईको भनाई। प्रधानमन्त्री सांसदप्रति जिम्मेवार नहुन्जेल 5 वर्ष नै विरोध गर्ने हर्क साम्पाङको घोषणा। प्रधानमन्त्रीले सदनमा नबोलेसम्म विरोध जारी रहने श्रम सांस्कृतिक पार्टीको भनाई। सरकारलाई सांसदप्रति जवाबदेही बनाउन निलम्बित पनि हुन तयार भएको हर्कको टिप्पणी। सभामुख र श्रम सांस्कृतिक पार्टीबीच द्वन्द्व, व्यवहार कहाँ पुगेपछि निलम्बन हुँदैछन् हर्क साम्पाङ, यसबारे पनि विशेष रिपोर्ट छ। समस्याग्रस्त सहकारीका थप 304 जना साना बचतकर्ताहरूले रकम पाए फिर्ता। 5 बुँदे सहमतिपछि रुबी खानको 23औं दिनमा अनसन तोडियो। सांसदमा बालेन खोजिरहेका हर्कको हरकत कस्तो छ त? प्रधान न्यायाधीश नियुक्तिमा 80 वर्षको परम्परा भङ्ग, बार र बेन्चबीच द्वन्द्व। सुकुम्बासीसँग पोखरा महानगरपालिकाले माग्यो विवरण, के छ त अवस्था? यसबारे पनि महत्त्वपूर्ण जानकारी। नगर प्रहरीले गरे दुर्व्यवहार, नगरपालिकाले दियो क्षतिपूर्ति। काङ्ग्रेसमा 60-40 भागभण्डाको विषय अब दन्त्य कथा भइसकेको विश्वप्रकाश शर्माको भनाई। सर्वोच्च अदालतकी वरिष्ठ न्यायाधीश सपना प्रधान मल्ल केही दिन यता विक्षिप्तै जस्तै देखिएकी छिन्, कस्तो छ अवस्था? नेपाली काङ्ग्रेस एमालेको प्रदेश सत्ता गठबन्धनमा नेकपा पनि सामेल हुने सङ्केत। नेपाल पाकिस्तानी मोडलको प्रजातन्त्रतर्फ धकेलिराखेको सांसद अमरेश कुमार सिंहको भनाई। हर्क साम्पाङ विरुद्ध नियम 30 को अस्त्र प्रयोग गर्ने सभामुखको सङ्केत। सर्वोच्च अदालतको निर्देशनात्मक आदेश, भ्रष्टाचारमा मुछिएका व्यक्तिहरू सल्लाहकार बन्न अयोग्य। पार्टी अप्ठ्यारोमा परेका बेला पुनर्गठन गर्दै गर्ने भन्दै हिँड्नेहरूलाई कारबाही हुने अध्यक्ष केपी शर्मा ओलीको भनाई। केपी शर्मा ओली फेरि फर्किए आफ्नै पारामा। भारतमा पनि जेनजी आन्दोलनको तीव्र तयारी, भाइरल बन्यो कक्रोच पार्टी। हर्क साम्पाङलाई आशिका तामाङको प्रश्न, यो सरकार बनेको के 40-50 वर्ष भयो र? अतिक्रमित जग्गा खाली गराउँदै पोखरा महानगरपालिका। पूर्व गृहमन्त्री सुधन गुरुङमाथि छानबिन गर्न गठित समितिले विभिन्न कार्यालयलाई पत्रचार गर्दै। र दर्शक महानुभावहरू, सन्दीप लामिछाने ओडिआईमा 2 विश्व रेकर्ड, शक्तिशाली सरकार सामु निरीह प्रतिपक्ष सङ्कटमा नेपाली वाम राजनीतिक लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद आशिका तामाङले श्रम शक्ति नेपालका सांसद हर्क साम्पाङप्रति लक्षित गर्दै सांसदमा निरन्तर विरोध र अवरोधको राजनीतिक नगर्न आग्रह गरेकी छन्। सामाजिक सञ्जालमा एउटा नोट लेख्दै सांसद आशिका तामाङले साम्पाङ लक्षित धारणा सार्वजनिक गरेकी हुन्। चिनी पनि धेरै खायो भने तितो हुन्छ भने झैँ म तपाईँको ठुलो समर्थक थिएँ, तर अहिले सदनमा जति बेला पनि विरोध मात्रै गरिरहेको देख्दा अचम्म लाग्छ, सांसद आशिका तामाङको भनाइरहेको छ। सांसद तामाङले वर्तमान सरकार गठन भएको छोटो समयमै अत्याधिक आलोचना भइरहेको उल्लेख गर्दै प्रश्न गरिन्, यो सरकार बनेको 40-50 वर्ष भयो र एक महिनामै आकाशबाट तारा झार्नुपर्ने हो कि जुन उनले प्रश्न हर्क साम्पाङलाई गरेकी छन्। तामाङले हर्क साम्पाङले संसदमा बारम्बार प्रधानमन्त्री बालेन्द्र शाहलाई मात्रै निशाना बनाएको आरोप लगाउँदै अन्य सांसदहरूको पनि भूमिकालाई पनि सम्मान गर्नुपर्ने बताएकी छन्। सदनमा हामी सांसदहरूको कुनै अस्तित्व छैन र घन्टौँ उभिरहने, बोल्नै दिएन सभामुखले भन्ने मात्रै गरेर देश विकास हुँदैन, उनले प्रश्न गरेकी छन्। उनले सांसदमा सबै दल र सांसदलाई बोल्ने समय दिएको दावी गर्दै प्रतिपक्षीको भूमिका केवल विरोध र भाषणमा सीमित नहुने बताएकी छिन्। प्रतिपक्ष भनेको विरोध मात्रै होइन, जायज विषयमा सहकार्य पनि हो। आवश्यक विषयमा हामीले पनि आवाज उठाएकै छौँ। हाँसिका तामाङको भनाइ यस्तो रहेको थियो। पछिल्लो समय सांसदमा हर्क साम्पाङले सरकारको कार्यशैली, सांसद सञ्चालन र बोल्ने समयको विषयमा निरन्तर प्रश्न उठाउँदै आएका छन् र निकै डरलाग्दो हरकत पनि देखाएका छन्। यसैबीच दर्शक महानुभावहरू, यता पूर्व गृहमन्त्री सुदन गुरुङमाथि छानबिन गर्न गठित समितिले विभिन्न कार्यालयलाई पत्रचार गर्दै विवरण माग गरेको छ। सोमबार बसेको समितिको पहिलो बैठकले सुरुमा विवरण सङ्कलन गर्ने र त्यसपछि सुदन गुरुङसँग सोधपुछ गरी प्रतिवेदन तयार गर्ने निर्णय गरेको छ। हिजो र आज मङ्गलबार र बुधबार विभिन्न कार्यालयलाई पत्रचार गरिएको छ। अब विवरण सङ्कलन भएपछि माननीय ज्यूलाई बोलाएर सोधपुछ गर्छौँ अनि जे देखिन्छ त्यही लेखेर बुझाउँछौँ, समितिका एक सदस्यले भनेका छन्। विवादित विषयहरू जे जे छन् ती सबै निकायबाट विवरण सङ्कलन गरेर छानबिन गर्ने बताएका छन्। सेयरको बारेमा धितोपत्र बोर्ड, मालपोत कार्यालय र ब्याङ्कहरूमा समितिले पत्रचार गर्दै विवरण माग गरेको हो। आवश्यक परे थप कार्यालयमा समेत पत्र पठाउनु पर्ने हुन सक्ने ती सदस्यले बताएका छन्। मन्त्री भएर सम्पत्ति विवरण सार्वजनिक गरेसँगै सुदन गुरुङ विवादमा तानिएका हुन्। गुरुङ उनीसँग हदबन्दीभन्दा बढी जग्गा रहेको खुलेको थियो। यस्तै पछिल्लो समय अस्वाभाविक सम्पत्ति जोडेको पनि विवरण सार्वजनिक भएका छन्। यसैबीच दर्शक महानुभावहरू, जसले परिवर्तन रोजे उनीहरू नै अहिले असुरक्षित भएर भाग्नुपर्ने अवस्था रहेको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले बताएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले जसले परिवर्तन रोजे उनीहरू नै अहिले सबैभन्दा ज्यादा असुरक्षित हुने अवस्था आएको बताएका छन्। नेकपा एमाले दाङले घोराईमा आयोजना गरेको नेत्रलाल पौडेल अभागीको 42औं स्मृति दिवसलाई सम्बोधन गर्दै महासचिव पोखरेलले यस्तो बताएका छन्। चुनावको समयमा एउटा नारा लगाइयो, चुपचाप घन्टी छाप। अर्को अर्थमा भन्ने हो भने दल नबदल्ने तर मत बदल्ने। यसपटक त नयाँलाई रोज्ने जुन प्रकारको मान्यता अगाडि सारियो, जसका कारण सबैभन्दा धेरै गरिबी र अभावमा बाँचिरहेकाहरूले नै नयाँ आएर चमत्कारै हुन्छ भन्ने प्रकारको मान्यता राखे। राजनीतिक दलहरूसँग सम्बन्ध पनि नबिगार्ने र भोट पनि नदिने जुन अनि अख्तियार गरे, आज त्यसैको परिणाम जनताले भोगिरहेका छन्। महासचिव पोखरेलले भने, भदौ 23 र 24 को परिवर्तन मुलुकलाई अगाडि बढाउनका लागि गरिएको नभई देशलाई पछाडि पार्न र भूराजनीतिक द्वन्द्वलाई सहयोग पुर्याउनका लागि गरिएको षड्यन्त्र भएको समेत उनले बताएका छन्। आज एमाले कमजोर हुँदा गरिब तथा विपन्न वर्गले दुःख पाएको बताउँदै पोखरेलले त्यसका विरुद्ध प्रतिवाद गर्ने समेत उनले बताएका छन्। 5 वर्षसम्म राष्ट्रिय स्वतन्त्र पार्टीको हातमा सत्ता गए पनि राष्ट्र, राष्ट्रियता र देशको स्वाधीनताका लागि सडकमा खबरदारी गर्नुपर्ने पोखरेलको भनाइरहेको छ। अब नेतामुखी राजनीतिक भन्दा पनि जनतामुखी राजनीतिकलाई केन्द्रित गर्नुपर्ने भन्दै महासचिव पोखरेलले हरेक नेता तथा कार्यकर्तालाई जनताको घर दैलोमा पुगेर उनीहरूका मुद्दालाई उठान गर्न आग्रह समेत गरेका छन्। यसैबीच दर्शक महानुभावहरू, आफू विरुद्ध कोही बोल्यो भने पार्टीबाटै निष्कासन गर्ने नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले चेतावनी दिएका छन्। पार्टी अप्ठ्यारोमा परेका बेला पुनर्गठन भन्दै हिँड्नेहरूलाई कारबाही हुने समेत नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कडा चेतावनी दिएका छन्। ओलीले पार्टी पुनर्गठनको बहस चलाउनेहरूलाई पार्टीबाट निष्कासन गर्ने चेतावनी दिए। सोमबार बसेको सचिवालय बैठकमा बोल्ने क्रममा अध्यक्ष ओलीले पार्टी र नेतृत्वमाथि सङ्कट आइपरिरहेका बेला झन अप्ठ्यारो पर्ने गरी पुनर्गठनको बहस गर्न थालिएको भन्दै उनीहरू सबैलाई अनुशासनको कारबाही गर्ने चेतावनी दिएको एक पदाधिकारीले जानकारी दिएका छन्। अध्यक्ष केपी शर्मा ओलीले सोमबारको बैठकमा झन्डै 1 घण्टा बोल्नु भएको हो। पार्टी पुनर्गठनको बहस चलाउने नेता कार्यकर्ताहरूप्रति उहाँले आक्रोश पोख्नु भएको छ। ती नेताले भने पार्टी नेतृत्व सङ्कटमा परेका बेला आन्दोलन कमजोर बनाउन खोजिएका बेला पुनर्गठन गर्नुपर्छ भन्दै बहस चलाउनु अराजकता भएको भन्दै कारबाही गर्ने उहाँको आशा रहेको समेत ती नेताले भनेका छन्। बैठकमा बोल्ने क्रममा अध्यक्ष ओलीले सचिवालय तहका कुनै नेताहरूको नाम लिएनन्, तर उनको आक्रोश पार्टी उपाध्यक्ष विष्णु पौडेल, उपमहासचिव योगेश कुमार भट्टराई, नेता सुरेन्द्र पाण्डेतर्फ लक्षित रहेको सचिवालय तहकै नेताहरूले बताएका छन्। फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनमा पार्टीले अनपेक्षित पराजय बेहोरेको भन्दै संस्थापन पक्षकै नेताहरूले ओलीले विकल्प दिनुपर्ने बताउँदै आएका छन्। पार्टी उपाध्यक्ष विष्णु पौडेल, पृथ्वी सुब्बा गुरुङ लगायत नेताहरू पार्टी पुनर्गठनको पक्षमा छन्। महासचिव शङ्कर पोखरेलले समेत पछिल्लो समय नेतृत्वको विकल्प खोज्न थालेपछि ओली क्रुद्ध बनेका छन्। पुनर्गठनको आवाज उठाउनेहरूप्रति ओली कठोर सुनिँदै गएपछि उपमहासचिव भट्टराईले अब तपाईले के जित्नुपर्नेछ भन्दै प्रतिवाद गरेको एक अर्का सदस्यले बताएका छन्। भट्टराईको अतिरिक्त बैठकमा बोल्ने अरू सदस्यले पनि प्रतिवाद गरेका थिए। पुनर्गठनमा लाग्नेलाई कारवाही गर्ने विषय उहाँले राख्नु भएको थियो, त्यसको जमेर प्रतिवाद भएको छ। यसैबीच दर्शक महानुभावहरू, बालेन सरकारलाई घुँडा टेकाउने एमाले घोषणा गरेको छ। नेकपा एमालेका सांसद राजेन्द्र राईले बालेन्द्र शाह नेतृत्वको वर्तमान सरकारलाई घुँडा टेकाउने चेतावनी दिए। बुधबार सङ्घीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले सरकारले बहुमतको दम्भ देखाएर शासन सञ्चालन गरिरहेको आरोप समेत लगाएका छन्। सांसद राईले सरकारलाई झुकाएरै छाड्ने दावी गरेका छन्। उनले भने, यो बालेनको सरकारलाई हामी घुँडा टेकाउँछौँ, तपाईँहरू हेर्दै जानुहोस्, हामीसँग त्यो गर्ने हैसियत र हिम्मत दुवै छ। उनले सरकारले मुलुकको आर्थिक सामाजिक रूपान्तरण गर्न र युवाहरूलाई रोजगारी दिन नसकेको जिकिर गरे। सदनमा नीति तथा कार्यक्रम जस्तो महत्त्वपूर्ण विषयमा छलफल भइरहँदा प्रधानमन्त्री उपस्थित नहुनुले सरकारको गैर जिम्मेवारीपन उदाङ्गो भएको समेत रहेको टिप्पणी रहेको छ। सांसद राईले राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र यसका सभापति रवि लामिछानेमाथि पनि कटाक्ष गरेका थिए। यसैबीच दर्शक महानुभावहरू, प्रधानमन्त्री सांसदप्रति जिम्मेवार नहुन्जेल 5 वर्ष नै विरोध गर्ने हर्क साम्पाङले बताएका छन्। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्क राई हर्क साम्पाङले प्रधानमन्त्री बालेन्द्र शाह बालेन सांसदप्रति जिम्मेवार र उत्तरदायी नहुन्जेलसम्म आफ्नो पार्टीले सांसदमा विरोध प्रदर्शन जारी राख्ने चेतावनी दिएका छन्। बुधबार नयाँ बानेश्वर स्थित सांसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। अध्यक्ष राईले वर्तमान सरकारको गृह मन्त्रालयको जिम्मेवारी समेत प्रधानमन्त्री स्वयंले सम्हालेको उल्लेख गर्दै मन्त्रालयसँग सम्बन्धित गम्भीर प्रश्नहरूको जवाब प्रधानमन्त्रीले संसदको रोस्टमबाटै उभिएर दिनुपर्ने जोड दिएका छन्। विशेष गरी गृह मन्त्रालयको क्षेत्र अधिकारभित्र पर्ने सुकुम्बासी बस्ती खाली गराउने क्रममा बल प्रयोग गरिएको लगायतका घटनाको संवेदनशील विषयमा धेरै प्रश्नहरू उठेको भन्दै उनले ती विषयहरूको स्पष्ट जवाफ सांसदलाई चाहिने पनि बताएका छन्। यसैबीच दर्शक महानुभावहरू, समस्याग्रस्त सहकारीका थप 304 जना साना बचतकर्ताले रकम फिर्ता पाएका छन्। समस्याग्रस्त सहकारीका थप 304 जना साना बचतकर्ताहरूले रकम फिर्ता पाएका छन्। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले हिजो बुधबार कृषि सहकारी र शिवशिखर बहुद्देश्य सहकारीका साना बचतकर्ताहरूको बचत फिर्ता गरिएको हो। समितिका अनुसार कृषि सहकारीका 88 जना र शिवशिखरका थप 216 जना बचतकर्ताहरूले बचत फिर्ता पाएका हुन्। यसअघि समितिले कान्तिपुर सहकारीका 215, शिवशिखरका 156 र पशुपति सहकारीका 7 गरी 378 जना साना बचतकर्ताहरूको रकम फिर्ता गरेको जानकारी प्राप्त भएको हो। दर्शकबिन, यसैबीच यता 5 बुँदे सहमतिपछि रुबी खानको 23औं दिनमा अनसन तोडिएको छ। महिला अधिकारकर्मी रुबी खानले सरकारसँग 5 बुँदे सहमति भएपछि 23औं दिनमा आफ्नो अनसन तोडेकी छिन्। गृह मन्त्रालयका सहसचिव आनन्द काफ्ले र अनसनरत खान बीच भएको वार्तापछि सहमति जुटेको हो। सहमति अनुसार 2077 साल चैत 20 गते दर्ता भएको निर्मला कुर्मीको अपहरण, शरीर बन्धक तथा कर्तव्य ज्यान सम्बन्धी जाहेरीमाथिको हालसम्मको अनुसन्धान अध्ययन गरी यथाशीघ्र न्यायिक प्रक्रियामा लैजाने उल्लेख गरिएको छ। साथै अन्य मुद्दाको छानबिन लुम्बिनी प्रदेश प्रहरी कार्यालय दाङले गर्ने र अनुसन्धानमा कमी र कमजोरी पाइए सम्बन्धित जिल्ला प्रहरीलाई कानुन बमोजिम कारवाही गरिने सहमति भएको छ। त्यस्तै रुबी खान विरुद्ध जिल्लामा दर्ता भएको सार्वजनिक शान्ति विरुद्धको कसुर मुद्दाको अनुसन्धान तत्काल टुङ्ग्याउने तथा उक्त प्रकरणमा प्रहरी उपरीक्षक एसपीको भूमिकामा बारे प्रहरी प्रधान कार्यालयले पनि छानबिन गर्ने सहमति भएको बताइएको छ। महिला अधिकारकर्मी रुबी खान लगायत अभियन्ताको सुरक्षाका लागि आवश्यक व्यवस्था मिलाउन सम्बन्धित जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिएको छ। यसैबीच दर्शक महानुभावहरू, प्रधान न्यायाधीश नियुक्तिमा 80 वर्षको परम्परा भङ्ग भएको छ। बार र बेन्चबीच द्वन्द्व चलेको छ। नवनियुक्त प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्माको नियुक्ति प्रकरणले यतिखेर नेपालको कानुनी र राजनीतिक वृत्तमा ठूलो बहस र विवाद सिर्जना गरिएको छ। मंगलबार संसदीय सुनवाई समितिबाट अनुमोदन भई राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पद तथा गोपनीयताको शपथ लिएर शर्माले कार्यभार सम्हालिसकेका छन्। यद्यपि उनको नियुक्तिबारे बहस सेलाउनुको साटो झन तातिरहेको छ। सर्वोच्च अदालतको 80 वर्ष लामो इतिहासमा संसदीय लोकतन्त्रको पुनर्स्थापनापछि दीपक राज जोशीको संसदीय सुनवाईबाट नाम अस्वीकृत भएको अपवाद बाहेक सधैँ वरिष्ठतम न्यायाधीशलाई नै प्रधान न्यायाधीश बनाउने स्थापित परम्परा थियो। तर वर्तमान बालेन्द्र शाह नेतृत्वको सरकारले उक्त परम्परा भङ्ग गर्दै चौथो वरीयताका शर्मालाई प्रधान न्यायाधीश बनायो। त्यसअघि न्यायाधीशले जनता ज्येष्ठताका आधारमा कामु प्रधान न्यायाधीश सपना प्रधान मल्ल, न्यायाधीशहरू कुमार रेग्मी, हरिप्रसाद फुयाल र डाक्टर मनोज शर्मा सहित 6 जनाको नाम पठाएकोमा शर्मालाई संवैधानिक परिषदले नियुक्तिका लागि अगाडि बढाएको थियो। प्रधानमन्त्री बालेन्द्र शाहको अध्यक्षतामा संवैधानिक परिषदले रोलक्रम मिचेपछि वरिष्ठतम न्यायाधीशहरूलाई बाइपास गरिएको र न्यायालयमा प्रत्यक्ष राजनीतिक हस्तक्षेप भएको भन्दै विवाद विपक्षीहरूले निम्ताएका थिए। विपक्षी दल नेपाल बार लगायत केही संवैधानिक कानुनका विज्ञहरूले वरीयता मिच्दा न्यायाधीशहरू सरकारप्रति वफादार बन्नुपर्ने दुर्दिन आउन सक्ने भन्दै प्रतिक्रिया र चेतावनी समेत दिएका छन्। तर दर्शक महानुभावहरू, सरकारले न्यायालयमा राजनीतिक छिराएको आरोप लागेको छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? यसैबीच दर्शक महानुभावहरू, सर्वोच्च अदालतकी वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्ल केही दिन यता विक्षिप्त जस्तै देखिएकी छिन्। दर्शक महानुभावहरू, सर्वोच्च अदालतकी वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्ल केही दिन यता विक्षिप्त जस्तै देखिएकी हुन्। उनले आफ्नो प्रत्यक्ष सरोकार जोडिएको विषयमा सर्वोच्च प्रशासनलाई आदेश दिइन मनोज कुमार शर्मालाई प्रधान न्यायाधीशमा नियुक्तिको प्रक्रिया रोक्नुपर्ने माग गरिएको निवेदन दर्ता गर्न उनले दिएको आदेश सर्वोच्च प्रशासनले नै कार्यान्वयन योग्य ठानेन। कुनै पनि कर्मचारीले उनको आदेश नटेरेपछि त्यो कागजको खोस्टोमा परिणत भयो। यसअघि उनले कानुन दिवसका दिन प्रधान न्यायाधीशमा नियुक्त प्रक्रियामा असन्तुष्ट जनाउँदै सार्वजनिक रूपमै आक्रोश पोखेकी थिइन्। उनले त्यस दिन न्यायाधीशहरूलाई विद्रोह गर्न आह्वान गरेकी थिइन्, तर उनको आह्वान कसैले सुनेनन्। उनको त्यो आक्रोश पनि अरणरोदनमा परिणत भएको थियो। उनको योजना थियो कि संवैधानिक परिषदले अगाडि बढाएको नियुक्ति प्रक्रिया सर्वोच्च अदालतबाटै आदेश गरेर रोक्ने अनि आफ्ना लागि अनुकूल वातावरण नबनेसम्म उक्त आदेश कायम राख्ने। उस्तै परे वरिष्ठताका आधारमा मात्र प्रधान न्यायाधीशमा नियुक्ति गर्न भनेर परमादेश जारी गर्ने। यो योजनामा विफल भएपछि उनी यति बेला विक्षिप्त भएको छन्। त्यसो त शर्मालाई संवैधानिक परिषदले सिफारिस गरेकै भोलिपल्ट उनले सर्वोच्च अदालतमा भनाभन समेत गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद अमरेश कुमार सिंह आफ्नै सरकारसँग असन्तुष्ट रहेका छन्। यो सँगै यो सरकारलाई पाकिस्तानी मोडलमा गएको भन्दै उनले आरोप समेत लगाएका छन्। नेपाल पाकिस्तानी मोडलको प्रजातन्त्रतर्फ धकलिरहेको भन्दै उनले चिन्ता व्यक्त गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद अमरेश कुमार सिंहले वर्तमान सरकारको कार्यशैलीप्रति आपत्ति जनाउँदै नेपाल पाकिस्तानी मोडलको प्रजातन्त्रतर्फ उन्मुख भएको टिप्पणी गरेका छन्। हिमालयन टेलिभिजनमा बुधबार प्रसारित एक अन्तर्वार्ताका क्रममा सांसद सिंहले सांसदलाई छलेर अगाडि बढ्ने र विधिको शासनलाई व्यवस्था गर्ने प्रवृत्तिका कारण लोकतन्त्र जोखिममा परेको दावी गरेका छन्। उनले नेपालमा पुलिस स्टेट हावी हुन खोजेको भन्दै पाकिस्तानमा जस्तै सांसदलाई कमजोर बनाउने खेल भइरहेको समेत उनले टिप्पणी गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता भारतमा पनि जेनजी आन्दोलनको तीव्र तयारी बनेको छ। भारतीय कक्रोच पार्टी यति बेला भाइरल बनेको छ। अभिजित दिपके पछिल्लो 72 घण्टादेखि लगभग सुत्न सकिरहेका छैनन्। सामाजिक सञ्जालमा उनले गरेका एक सामान्य मजाक अप्रत्याशित रूपमा भाइरल बनेपछि उनी निरन्तर सन्देशहरूको बाढी सम्हालिरहेका छन्। 30 वर्षीय दिपके, जसले अमेरिकाको बोस्टन विश्वविद्यालयबाट पब्लिक रिलेसनमा हालै स्नातक गरेका हुन्, अहिले आफूलाई एउटा व्यापक व्यङ्ग्यात्मक राजनीतिक आन्दोलनको नेतृत्व गरिरहेको अवस्थामा पाउँछन्। कक्रोच जनता पार्टी, जसमा हरेक दिन हजारौं मानिसहरू अनलाइन रूपमा जोडिँदै गएका छन्। नेपालमा जस्तै दर्शक महानुभावहरू, यसमा पनि भारतमा पनि आन्दोलन हुने आकलन गरिएको छ। भारतमा पनि जेनजी आन्दोलनको तयारी छ। भाइरल कक्रोच पार्टी बनेको देखिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? यता सन्दीप लामिछाने ओडिआईमा 2 विश्व रेकर्ड कायम गरेका छन्।
प्रतिक्रिया दिन नभुल्नुहोला। र अतिक्रमित जग्गा खाली गराउँदै पोखरा महानगरपालिकाले पनि गराउँदैछ, सचेत रहनुहोला। श्रम सांस्कृतिक पार्टीले यति बेला आज पनि सांसदको बैठकमा हंगामा मचाएको छ। प्रतिनिधि सभाको बैठकमा सभामुखले श्रम सांस्कृतिक पार्टीका सांसदहरूलाई 3 चोटि रुलुङ गरे, तर हर्कले हर्कत र हट भने नछोडेको देखिएको छ। बुधबारको प्रतिनिधि सभा बैठकमा सभामुख डोलप्रसाद अर्याल र हर्क साम्पाङ बीच हटको बहस चलेको हो। श्रम सांस्कृतिक पार्टीका सांसदहरूले सदनमा फेरि विरोध जनाएका छन्। सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमल सिन्हा र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामजी यादवले सदनमा उठेको प्रश्नको जवाब दिएपछि प्रतिपक्षी प्रतिप्रश्न सोध्न पाउनुपर्ने भन्दै उठेर विरोध जनाएका हुन्। उनलाई सभामुखले बोल्ने समय दिएका थिएनन्। मन्त्रीले सभाको विभिन्न समयमा उठेका प्रश्नहरूको जवाब दिएको भन्दै स्पष्टीकरणको व्यवस्था नरहेको जानकारी गराएका थिए। दर्शक महानुभावहरू, यस्तै सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमल सिन्हा सदनको आकस्मिक शून्य र विशेष समयमा उठेका मन्त्रालयसँग सम्बन्धित प्रश्नको जवाब टुङ्गाउने खतरा तथा तर्खरमा पुग्दा हर्क उठेरै समय मागेका हुन्। उनको छातीमा पर्चा टाँसिएकै थियो। यो पटक उनले सभामुख डोलप्रसाद अर्यालसँग समय मागेनन्, माइक नलिई बोल्न थालेका हुन्। केही क्षणपछि सभामुखले सभामुखसँग समय मागेर विषयवस्तुको जानकारी गराएर मात्रै बोल्न आग्रह गरेका थिए। दर्शक महानुभावहरू, त्यसपछि झन्डै झडपको स्थिति पनि सिर्जना भएको थियो। श्रम शक्ति पार्टीद्वारा सांसदको बैठक नै यति बेला अवरुद्ध गरिएको छ। यो सँगै दर्शक महानुभावहरू, हर्क साम्पाङ सहितका सांसदहरूलाई बैठकबाट बाहिर निकाल्ने सभामुख अर्यालले कडा चेतावनी समेत दिँदा पनि हर्क साम्पाङको हट भने नरोकिएको जानकारी प्राप्त भएको हो। सभामुख समेत रहेका डिपी अर्यालले हर्क साम्पाङलाई बाहिर निकाल्न सक्ने आकलन गरिएको छ। सभामुख डोलप्रसाद अर्यालले श्रम सांस्कृतिक पार्टीका सांसदहरूलाई बैठकबाट बाहिर निकाल्ने चेतावनी दिएका छन्। प्रतिनिधि सभाको बैठकमा श्रम सांस्कृतिक पार्टीका केही नेता तथा सांसदहरूले केही दिन यता निरन्तर पर्चा देखाएर अभद्र व्यवहार तथा विरोध प्रदर्शन गरिराखेका छन्। सरकार, जनता र सदनप्रति अनुत्तरदायी बनेको त हर्क साम्पाङले बताइराखेका छन्। दर्शक महानुभावहरू, प्रधान न्यायाधीश बन्नबाट रोकिएकी सपना प्रधान मल्ल 20 दिन बिदामा बसेकी छिन्। वरिष्ठ न्यायाधीश सपना प्रधान मल्ल बिदामा बसेकी हुन्। मंगलबार प्रधान न्यायाधीशमा डाक्टर मनोज कुमार शर्मा नियुक्त भएर कार्यभार सम्हालेसँगै बुधबारबाट मल्ल 20 दिनको बिदामा बसेकी हुन्। कामु प्रधान न्यायाधीशको जिम्मेवारी सम्हाल्दै आएकी मल्ल संवैधानिक परिषदले चौथो नम्बरमा रहेका शर्मालाई सिफारिस गरेपछि असन्तुष्ट रहँदै आएकी थिइन्। उनी नेकपा एमालेकी पूर्व सांसद समेत रहेको बताइएको छ। उनले सार्वजनिक रूपमा पनि स्व असन्तुष्टि व्यक्त गरेकी थिइन् र उनी 20 दिन बिदामा बस्ने निर्णयमा पुगेकी हुन्। दर्शकबिन, यता भने जेनजी आन्दोलनपछि विघटित प्रतिनिधि सभा र सरकारका गठन विरुद्ध दायर 17वटा रिट स्थगित सूचीमा परेका छन्। जेनजी आन्दोलनपछि विघटित प्रतिनिधि सभा र सरकार गठन विरुद्ध सर्वोच्च अदालतमा दायर भएको 17वटा रिट पेशी नतोकी आज स्थगित सूचीमा राखिएको छ। सांसद विघटन विरुद्ध परेका 17वटा रिटमध्ये नेपाली काङ्ग्रेस, नेकपा एमालेका सांसदहरूले हालेको रिट पनि छन्। यो रिटमा 2082 पुस 2 गते बसेको प्रधान न्यायाधीश प्रकाश मानसिंह राउत, वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्ल, न्यायाधीशहरू हरिप्रसाद फुयाल, मनोज कुमार शर्मा र नकुल सुवेदी सहितको संवैधानिक इजलासले विपक्षीका नाममा कारण देखाउ आदेश जारी गरेको थियो। तर जेनजी आन्दोलनपछि विघटित प्रतिनिधि सभा र सरकार गठन विरुद्ध दायर भएका 17वटा रिट स्थगित सूचीमा परेको छन्। यसैबीच दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीद्वारा महाधिवेशनका लागि देशैभरि नेताहरूको कार्यविभाजन भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आगामी असार 7 देखि 9 गतेसम्म चितवनमा हुने आफ्नो पहिलो ऐतिहासिक राष्ट्रिय महाधिवेशनलाई केन्द्रित गर्दै देशैभर नेताहरूलाई जिम्मेवारी तोकेर खटाएको छ। ओडा, पालिका र जिल्ला तहको भेला तथा अधिवेशनहरूलाई पूर्णता दिनका लागि पार्टीले केन्द्रीय पदाधिकारी, सचिवालय सदस्य, सांसद, सङ्घीय नेतृत्व मञ्च र विभिन्न विभागका नेताहरूलाई 77वटै जिल्लामा समन्वयात्मक सहजीकरणको जिम्मेवारी सुम्पिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका सांसद गुरु बरालले भरपर्दो बसोबासको व्यवस्था नगरी भूमिहीन सुकुम्बासीको घर टहरा हटाएर सरकारले गम्भीर त्रुटिपूर्ण निर्णय गरेको आरोप लगाएका छन्। बुधबार प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्दै सांसद बरालले भूमिहीन सुकुम्बासीहरूलाई उचित व्यवस्थापन गर्नुपर्नेमा भरपर्दो बसोबासको व्यवस्था नगरी घर टहरा सरकारले गम्भीर र त्रुटिपूर्ण भत्काएको भन्दै आरोप लगाएका छन्। उनले भूमिहीन सुकुम्बासीको नगरी प्रति महिना 15,000 दिने निर्णय समेत व्यावहारिक नभएको धारणा राखेका छन्। सरकारको राहतले काठमाडौँमा एउटा परिवार बाँच्न नसक्ने भन्दै उनले सरकारले सुकुम्बासीमाथि अत्यन्त ठूलो अमानवीय हमला गरेको पनि तर्क गरेका छन्। भूमिहीन सुकुम्बासी होल्डिङ सेन्टरहरूमा अत्यन्त अमानवीय ढङ्गले बस्नु परेको उल्लेख गर्दै सांसद बरालले स्थानीय प्रबन्धका लागि तत्काल सरकारले नयाँ व्यवस्था गर्नुपर्ने समेत उनको माग रहेको छ। यसैबीच दर्शक महानुभावहरू, पोखरामा महानगरपालिकाले पृथ्वी चोक स्थित बस पार्क क्षेत्रमा बसोबास गर्दै आएका सुकुम्बासीहरूलाई आफ्नो विवरण 3 दिनभित्र बुझाउन उर्दी जारी गरेको छ। बस पार्कमा बस्दै आएका भूमिहीन दलित सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूलाई आफ्नो विवरण वडा कार्यालयमा बुझाउन भनिएको हो। बुधबार सूचना जारी गर्दै महानगरले निवेदनको ढाँचा समेत दिएर विवरण बुझाउन भनेको छ। पोखरा उपत्यका नगर विकास समितिको स्वामित्वमा रहेको उक्त जग्गामा यसअघि नै महानगरपालिकाबाट निस्सा वितरण गरिसकिएको छ। अब सुकुम्बासीले जेठ 8 गतेसम्म वडा कार्यालयमा कागजात सहित उपस्थित हुनुपर्ने बताइएको छ। यसैबीच दर्शक महानुभावहरू, सम्पत्ति छानबिन आयोगमा उजुरीहरू आउन थालेका छन्। 25,000 जनाभन्दा बढीले सम्पत्ति फारम भर्ने आकलन गरिएको छ। यो सँगै सम्पत्ति छानबिन आयोगका एक अधिकारीले 25,000 भन्दा बढी बहालवाला र अवकाश प्राप्त अधिकारी एवं राजनीतिक पदाधिकारीहरूले सम्पत्ति विवरण दाखिला गर्ने आकलन गरिएको भन्दै आफूहरूले विभिन्न निकायहरूसँग तथ्याङ्क माग्न थालेको बताएका छन्। प्रधानमन्त्री बालेन्द्र शाहको मन्त्रिपरिषदले वैशाखको प्रारम्भमा सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारी अध्यक्षताको आयोगले गएको साता सम्पत्ति विवरण सम्बन्धी फारम 30 दिनभित्र बुझाउन सूचना जारी गरेको थियो।